राष्ट्रिय सभाको बैठक संयुक्त बैठक नै जेठ 3 गतेबाट सुरु भयो र राष्ट्रिय सभाको बैठक यसबीचमा 40 दिन बस्यो र 40 दिनमा 45वटा बैठकहरू हामीले सञ्चालन गऱ्यौँ र यो बीचमा 8वटा अध्यादेश सरकारले ल्याएको थियो, त्यसलाई स्वीकृत गर्ने कामहरू भयो। त्यसै गरी 14वटा संवैधानिक निकाय र राष्ट्रिय सूचना आयोगको प्रतिवेदनहरू प्रस्तुत गऱ्यौँ सदनमा र त्यसै गरी राष्ट्रिय सभाका समितिहरूले प्रस्तुत गरेका 9वटा प्रतिवेदन पनि यो सभामा पेश भयो। यसै गरी यो सभामा यो एसोसिएसनमा सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा पेट्रोलियम पदार्थको मूल्य विरुद्ध वृद्धि नियन्त्रण सम्बन्धी एउटा प्रस्ताव हामीले यसमा पास गऱ्यौँ, त्यसलाई नियन्त्रण गर्ने सम्बन्धमा। र अर्को सङ्कल्प प्रस्ताव यो सङ्घीयता कार्यान्वयन सम्बन्धमा एउटा सङ्कल्प प्रस्ताव पनि यो सेसनमा हामीले पास गरेका छौँ र त्यसका गतिविधि अगाडि बढाएका छौँ। त्यसै गरी यो सेसनमा हामीले विभिन्न विधेयकहरूलाई प्रमाणीकरण गर्ने, पास गर्ने काम पनि गरेका छौँ। यति अहिले चाहिँ 7वटा विधेयकहरू प्रमाणीकरणको लागि हामीले पठाएका छौँ। त्यसै गरी सभामा विचाराधीन 10वटा विधेयकहरू छन्। यो 10वटा विधेयक भनेको अब समितिबाट पास भएर आएको, तर अब अहिले हामीले यी 10वटा विधेयक प्रतिनिधि सभामा पठाउनु पर्ने हो। पठायौँ भने अब प्रतिनिधि सभाको चुनाव हुने र अब प्रतिनिधि सभा नरहने हुँदाखेरि यी विधेयकहरू शून्य अवस्थामा जाने भएको हुँदा यिनलाई हामीले राष्ट्रिय सभामा यत्तिकै राखिरहेका छौँ, ताकि प्रतिनिधि सभाको चुनाव भएर नयाँ प्रतिनिधि सभा गठन भएपछि सभामा पठाउन सकियोस्। त्यस हिसाबले यो 10वटा रहेको छ। विधायन समितिमा एउटा यो छलफलकै क्रममा अहिले पनि रहेको छ र हामीसँग दर्ता भएको एउटा विधेयक र एउटा विधेयक चाहिँ नि अहिले सदस्यहरूको लागि वितरण गरेका छौँ। यस हिसाबले अहिले हामीले राष्ट्रिय सभामा संक्षिप्तमा भन्नुपर्दाखेरि यी कामहरू गरेका छौँ र हाम्रोमा प्रतिनिधि सभाबाट अब आउन बाँकी पहिला धेरै थिए, अहिले अब 5वटा विधेयकहरू प्रतिनिधि सभाबाट फिर्ता भएर आउन बाँकी छन् र यस हिसाबले यो पटकको सेसनमा हामीले निकै महत्त्वपूर्ण विधेयकहरू पास गरेर धेरै महत्त्वपूर्ण कामहरू पनि गरेका छौँ। अरू नियमित रूपमा माननीयहरूले बोल्ने कुराहरू त छँदैछ। त्यसको अलावा यस बिचमा अलिकति हामीलाई चाप चाहिँ के पर्यो भने अन्तिम अन्तिममा मात्र सरकारले विधेयकहरू लिएर आउने हुँदा अलिकति छलफल चलाउनको लागि समय अलिकति कम हुने, अलिक छिटो छिटो पास गरेर पठाइदिनु पर्ने, ताकि निर्वाचन आउने भएको र निर्वाचन आउँदा धेरै मेहनत गरेका विधेयकहरू चाहिँ नि दुवै सदनबाट पास भएर नजाँदा, खास गरी प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू पास भएर नजाँदा ती शून्य अवस्थामा जाने भएको हुँदाखेरि हामीलाई अलि चाप परेको हामीले महसुस गरेका छौँ। तैपनि राष्ट्रिय सभामा कुनै पनि विधेयकहरू अल्झेर लामो समय रह्यो भन्ने स्थिति आउन हामीले दिएका छैनौँ र जिम्मेवारपूर्वक सबै सदस्यहरू यस काममा लाग्नु भएको छ। र यस बिचमा खास गरी सङ्घीयता कार्यान्वयनमा आएका चुनौतीहरू यसको अनुगमन गर्ने, यसमा कार्यान्वयनमा के भइराखे ती सबै मूल्याङ्कन गर्ने, यो सम्बन्धमा सङ्कल्प प्रस्ताव पास गरे अनुरूप नै 7वटै प्रदेशमा हामीले गोष्ठी गरेर त्यहाँ अन्तर्क्रिया कार्यक्रमहरू गरेर सङ्घीयता कार्यान्वयनको यो 5 वर्षमा के अनुभव रह्यो, समस्याहरू के रहे, उपलब्धिहरू के भए, भविष्यमा के गर्दाखेरि सङ्घीयतालाई बढी प्रभावकारी बनाएर कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा हामी छलफल पनि गरिरहेका छौँ र अब त्यसलाई पनि एउटा निष्कर्ष रूपमा लाने गरिकन हामीले काम गरेका छौँ। मलाई लाग्छ यो सेसनमा, यो वर्ष अधिवेशनमा राष्ट्रिय सभाले गरेका महत्त्वपूर्ण कार्यहरू संक्षेपमा मैले यति नै जानकारी गराएँ।
यो यहाँले जुन राष्ट्रिय सभामा कतिपय विधेयकहरू हतारमा आयो र हतारमै छलफल गरेर पठाउनु पर्ने अवस्था भयो भन्नुभयो, अधिवेशनको कुरा गर्दाखेरि आगामी दिनमा हामीले थप प्रतिनिधि सभाबाट यहाँहरूले अपेक्षा गरेको समयमै विधेयकहरू आउँदाखेरि छलफल चलाउनको लागि पनि अझ सजिलो हुन्थ्यो होला, यहाँहरूको केही अपेक्षा छ?
हजुर, यसमा प्रतिनिधि सभाको मात्र भन्दा पनि सरकारले विधेयक कहिले ल्याउने एउटा कार्यतालिका नबन्ने हाम्रो देशको एउटा समस्या भयो। हामीले कार्यतालिका बनाएर दियौँ, सरकारले त्यसमा अगाडि बढ्न गाह्रो। सरकारले कार्यतालिका नबनाउँदाखेरि कुन विधेयकलाई कति समय दिने, कहिले आउँछ भन्ने कहिलेकाहीँ एकदमै चाप परेर यहाँलाई अहिले सुनिरहनु भएको छ होला, सरकारले अहिले टिआरसी सम्बन्धी एउटा विधेयक चाहिँ प्रतिनिधि सभामा अहिले छलफलमा लगाएको छ। त्यो अब हो यो अब त्यस कारण चाहिँ अब त्यस्तो महत्त्वपूर्ण विधेयकलाई छलफल गर्ने समय कति छ भनेर हेर्नुभयो भने प्रतिनिधि सभामा पेस भएकै एक हप्ताको चान्चुन भयो होला।
सत्यनिरूपण तथा मेलमिलाप आयोग सम्बन्धी।
अब त्यहाँ छलफल गरेर त्यो पनि फेरि राष्ट्रिय सभा यसको आफ्ना एक प्रक्रिया नै आफ्ना एक डेढ हप्ता प्रक्रियामै लाग्ने हो।
त्यसमा पनि गहिरो गरी छलफल, सरकारलाई बोलाउने, संशोधन हाल्न दिने, त्यसमा राम्रो छलफल गरेर त्यसलाई चाहिँ नि उपलब्धिमूलक राम्रो बनाउने कुराको लागि समय चाहिन्छ। यसकारण यसमा मुख्यतः सरकार बेसी जिम्मेवार भएर समयमै विधेयकहरू पेश गर्ने र राम्रो पर्याप्त छलफल हुने वातावरण बनाउने काममा सरकार लाग्नुपर्छ। अब संसदमा आइसकेपछि राष्ट्रिय सभा आएको विधेयक मैले चाहिँ नि अगाडि बढाउँदै गर्दाखेरि पर्याप्त समय दिउँ, सरकार छिटो गर्न चाहन्छ र छिटो भएन भने असहयोग गर्यो कि भन्ने एउटा सरकारलाई पर्ने। अब सहयोग गरौँ सरकारलाई, छिटो गरौँ भन्दाखेरि पर्याप्त छलफल गर्न पाइएन भन्ने गुनासो आउने स्वाभाविक हो। त्यस कारण यो खालको एउटा समस्या अहिले रहिराखेको छ। मलाई विश्वास छ अब यो चुनावपछि आउने सरकार र त्यसपछि बन्ने प्रतिनिधि सभाबाट यी कुराहरू सहज हुनेछन्, मैले त्यो अपेक्षा गरेको छु।
अब अहिलेसम्म बनेका कानुनहरूको कार्यान्वयनको अवस्था के रह्यो भन्ने बारेमा राष्ट्रिय सभामा अथवा विषयगत समितिमा कतै छलफल चलाउँ अथवा दुवै सदनको समन्वयमा केही छलफल गरौँ जस्तो कहिलेकाहीँ त्यस्तो महसुस हुन्छ कि हुँदैन यहाँलाई?
होइन, हाम्रो त छलफल हुन्छ। हाम्रो विधान व्यवस्थापन समितिले पनि यसको मापन गर्ने, यसको मूल्याङ्कन गर्ने भनेर त्यो बैठकहरू राख्ने र अब त्यो प्रक्रियामा अगाडि बढिराखेको छ। खास गरिकन यसलाई चाहिँ जति हामी विधेयकहरू पास गर्छौँ, ऐन बनाएको हुन्छ, कार्यान्वयनको पाटो महत्त्वपूर्ण कुरा हो। त्यस कारण त्यो कार्यान्वयन कुन तहमा भयो, कसो भयो, के समस्या रह्यो भन्ने कुरामा विधान व्यवस्थापन समितिले यसको मापन गर्ने कुराहरूमा अगाडि बढाएको छ र भविष्यमा यसका ठोस परिणामहरू हामीले पाउने नै छौँ। अब त्यसको साथसाथै अब सरकारी आश्वासन तथा प्रत्यायन समितिले चाहिँ प्रत्यायोजित व्यवस्थापन समितिले पनि कतिपय ऐनहरूको लाई प्रत्यायोजित गरेको, सरकारलाई प्रत्यायोजित गरेको जुन हुन्छ ऐनमा व्यवस्था हुन्छ, त्यो अनुसार नियम विनियम बनाउँदाखेरि कहिलेकाहीँ यो ऐनभन्दा पनि नियमावली, नियमावलीभन्दा विनियमहरूले ओभरटेक गर्ने अथवा त्यसोभन्दा विपरीत खालको पनि बन्ने सम्भावना कहिलेकाहीँ रहन्छ। त्यस कारण त्यसको पनि हेर्ने गरिकन त्यो समितिले पनि कामहरू अगाडि बढाएको छ र मलाई लाग्छ आउने सेसनहरूमा यी कुराहरू अत्यन्तै महत्त्वपूर्ण ढङ्गले चाहिँ छलफल हुनेछ र एउटा राम्रो निष्कर्ष जसको फिडब्याकले गर्दा सरकारलाई अगाडि बढ्न, संसदलाई अगाडि बढ्न, बनेका ऐनहरू कार्यान्वयनमा लानको लागि सहजता हुनेछ।
केही समितिहरू जसले नेतृत्व पाइराखेका थिएनन् त्यो पछिल्लो समयमा आज मात्रै यसले पूर्णता पायो। त्यो समितिले नेतृत्व नपाउँदाखेरि अथवा यहाँले माथिबाट हेर्दाखेरि कतै समितिहरू अझ जति सक्रिय क्रियाशील हुनुपर्थ्यो, प्रभावकारी हुनुपर्थ्यो, त्यस्तो नभएको, अब नेतृत्व पाइसकेपछि केही होला भन्ने त्यस्तो आशा अपेक्षा छ यहाँसँग?
पक्कै पनि समितिहरूमा जब नेतृत्वको हामीले व्यवस्था गऱ्यौँ, त्यहाँ सभापति भनेर राख्ने व्यवस्था गरिसकेपछि त्यो सभापति भनेको नेतृत्व गर्ने हो। त्यो हुँदा र नहुँदा फरक त हुन्छ नि, त्यो हुँदा फरकै भएन भने किन राख्नु पर्यो भन्ने त्यसको आवश्यकतामाथि नै प्रश्न हुन्छ, स्वाभाविक हो। अब समितिमा सभापति नहुँदा ज्येष्ठ सदस्यले सञ्चालन गर्ने हुँदा एकातिर त के हुन्छ भने ज्येष्ठ सदस्यलाई म कति समय हो यो भनेर उहाँले मेहनत गर्ने, आफ्नो पर्फर्मेन्सको बारेमा पनि भोलि चाहिँ अब यसको लागि के हुन्छ र भन्ने एउटा रहने हुन्छ र अरूले पनि हेर्ने नजरहरू फरक हुन्छ। त्यसपछि एउटा रुटिन बनाएर चल्न पनि ज्येष्ठ सदस्यलाई अप्ठ्यारो हुन्छ। त्यसकारण समिति नहुँदाखेरि अप्ठ्यारो थियो। मैले सुरुदेखिबाटै समिति निर्माणमा धेरै पहल गरेको हो। गर्दा गर्दै पनि अब यो समितिमा पनि सरकारको गठबन्धनको सरकार, त्यसको चाहिँ नि समीकरण, त्यसले यहाँ पार्ने प्रभाव आदि कुराले गर्दाखेरि उहाँहरूले छलफल गरेर समितिको विभाजन, नेतृत्व दुईटा कुरा गर्नुपर्ने। समितिमा कुन कुन समिति कुन कुन दलले लिने के गर्ने त्यो पनि छलफल गरेर उहाँले टुङ्ग्याउनु पर्ने। अनि त्यो समितिमा पनि सभापतिको सांसदहरूमध्येबाट पनि आफूले पाएकोमा को भन्ने यो कुरामा अलि लामो समय अल्झेको मलाई लाग्छ। बाहिरबाट हेर्दा अध्यक्षले कार्य यो चाहिँ अगाडि बढाएर समितिको सभापति चयन गराउन सक्थ्यो भन्ने हुन्छ, त्यो स्वाभाविक मेरो जिम्मेवारी हो। तर यस्ता कुरा त समाजवादी पार्टीहरू र सरकार दलसँग सबैसँगको समन्वय र छलफलबाटै गर्नु पर्यो। मेरो अधिकार छ भनेर मैले गरिदिँदा उहाँहरू छलफलमै जान नपाउँदै बन्यो भने पनि राम्रो हुँदैन भन्दा मैले पर्खँदाखेरि अलि लामो समय गयो। जे होस् आज अब शपथ ग्रहण गरिसक्नु भएको छ र अब यी कामले गति लिनेछन्। तर गति लिनेछन् भनिरहँदाखेरि एउटा कुरा के पनि बिर्सन सकिँदैन भने उहाँहरू सबै दलको नेताहरू हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ। अब प्रतिनिधि सभाको चुनाव, प्रदेश सभाको चुनाव लागेको छ। चुनाव अगाडि त कति धेरै गर्नु होला, तर चुनाव सकिएपछिबाट मलाई पुरा विश्वास छ हाम्रा चारवटै समितिले पुरानो अनुभवलाई पनि सँगालेर यसलाई द्रुत गतिले आफ्ना कामहरूलाई अगाडि बढाउनेछ।